र आजको समय दिने सञ्चालक नानालाई धन्यवाद र स्केजलमा जसले मलाई परमेश्वरको वचन बोल्नुहोस् भनेर हालिदिनु भयो, सूचनाकार सचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै समयको बादमा फेरि परमेश्वरको वचन लिएर हजुरहरूको अगाडि आएको छु। धेरै भएर होला निकै सास पनि बढ्दो रहेछ, हैन? धेरै समय भयो नबोलेको। धेरै समय नबोल्दाखेरि डर डर लागे जस्तो पनि लाग्यो। पास्टरले त्यसो भन्दा त छक्कै लाग्यो है तपाईँलाई, होइन? यो पनि एउटा बानी हो। हामी बानी छैन भने कति ठाउँ हामीलाई अप्ठ्यारो लाग्छ। हिजो अस्ति पास्टर दानियलले पनि भन्नु हुँदै थियो है, हामीलाई वचन प्रचार गर्नु त्यति सजिलो छैन नि त, त्यही पनि परमेश्वरको वचन, हालेलुया। अनि परमेश्वरको वचन चाहिँ बोल्नुभन्दा पनि हाम्रो जीवनमा एप्लाई भएन भने चाहिँ त्यसले परमेश्वरको नामको बदनाम हुन्छ। सबैभन्दा डर छ त्यो। तर बाइबलले यो पनि भन्छ शिक्षकहरूलाई है, सबै शिक्षक नहौ, किनकि शिक्षकबाट चाहिँ धेरै न्याय हिसाब लिन्छु भनेको छ। हिसाब तपाईँहरू जो वचन सिकाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, हिजो मैले रिपोर्ट सुन्दाखेरि धेरैजना हुनुहुँदो रहेछ। एक दिन म वचन सिकाउनेहरूसँग पनि बस्छु यो साल चाहिँ एकचोटि सबै क्षेत्रीयका जतिजना वचन बोल्दै हुनुहुन्छ तपाईँहरूसँग एक दिन बस्छु अनि छलफल गर्नेछौँ हामी। परमेश्वरको वचन चाहिँ एकदम भयङ्कर भयङ्कर पावरफुल अनि शक्तिशाली हो। हालेलुया। मार्टिन लुथर चाहिँ बोल्नुको लागि र लर्ड सफर गर्नुको लागि चाहिँ काम थिए भन्छ मैले पढ्दै गर्दा। किन भन्दा परमेश्वरको वचन चाहिँ एकदम यसको एउटा वर्णन छैन, त्यति शक्ति छ परमेश्वरको वचनमा। हालेलुया। त्यस कारणले म आज मेरो विषय छ अनुग्रह। सबैले भन्छ अनुग्रह। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीयको मालिक, हामी तपाईँलाई साँच्चै नै हृदयबाट धन्यवाद दिन्छौँ र तपाईँको वचन हामी सुन्दैछौँ। आज तपाईँ हामीसँग बोल्नुहोस्। पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छौँ। तपाईँले भन्नुभयो कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म उस भित्र आउँछु र उसँग बास गर्नेछु र उसँग म खान्छु भन्नुभएको छ। प्रभु, हामी हृदयको ढोकालाई खोल्छौँ। तपाईँ परमेश्वर वचन हो, वचन परमेश्वर हो। कतिचोटि आज हामीले वचनलाई व्यवस्था गऱ्यौँ होला, हामी सबै मण्डलीलाई क्षमा गर्नुहोस्। परमेश्वर, तपाईँको वचनले नढाँट भन्छ, ढाँट्यौँ होला। अर्कोलाई छल नगर भन्छ, भन्यौँ होला। अर्कोलाई हामीले गिल्ला नगर गऱ्यौँ होला। प्रभु, हामी मण्डलीलाई क्षमा गर्नुहोस्। अर्कोलाई हिंसा नगर भन्छ तपाईँको वचनले, हामीले गऱ्यौँ होला। प्रभु, हामीलाई क्षमा गर्नुहोस्, किनकि क्षमाको स्रोत तपाईँ हो, प्रेमको स्रोत तपाईँ हो, शान्तिको स्रोत तपाईँ हो। परमेश्वर, हामी तपाईँलाई स्वागत गर्छौँ। हामी तपाईँलाई एकदम हृदयबाट आदर गर्छौँ प्रभु, किनकि तपाईँले भन्नुभयो जहाँ एक कि दुई मेरो नाउँमा भेला हुन्छौ त्यहाँ मेरो प्रेजेन्ट हुन्छ, उपस्थिति हुन्छ। तपाईँ हाम्रो बिचमा उपस्थिति हुनुभएको छ प्रभु। हामी हृदयबाट हाम्रो बिचमा तपाईँलाई स्वागत गर्छौँ। र सन्डे स्कुलदेखि लिएर सबै दिदीबहिनी सेवकाई, दाजुभाइ सेवकाई, वर्सिप, सबै युथ सेवकाईमा सधैँ तपाईँ मण्डलाइरहनुहोस्। पवित्र आत्मा, तपाईँले हाम्रो जीवनमा नयाँ काम गर्नुहोस्। धन्यवाद दिन्छौँ। सबै डिस्टर्बेन्स, बाधा, हो हल्ला, नानीहरूबाट आउने खसाखुसु गर्ने, बिचमा तलमाथि हिँड्ने शक्तिलाई हामी यीशुको नाउँमा बन्द गर्छौँ। वचन अवधि समयमा कसैलाई दिशा पिसा नलागोस्, येशूको नाउँमा घोषणा गर्छु। प्रभु, यो वचन अवधि समय एकदम स्थिर भएर ध्यानसँग वचन सुन्ने तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनले स्पष्ट लेखेको छ, मेरो उपदेश ध्यानसँग सुन्नेहरू सुखी हुन्छ। साँच्चै नै हरेक व्यक्ति सुखी होस् तपाईँको वचन सुनेर। धन्यवाद दिन्छौँ येशूको नाउँमा, आमेन।
हालेलुया। परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, जहाँ चाहिँ तपाईँ हामीले उहाँको अनुग्रहको वर्णन गर्न सक्दैन। मैले केही कुरा लेखेको छु, यहाँनिर भन्नेछु। अनुग्रह भनेको येशू ख्रीष्ट मार्फत हामीमाथि खन्याइएको परमेश्वरको अयोग्य प्रेम र अनुग्रह हो। यो हामीले असल कामद्वारा कमाउने सक्ने कुरा होइन, तर विश्वासद्वारा प्राप्त गरिएको निःशुल्क उपहार हो। अनुग्रहले हाम्रो पापहरू क्षमा गर्छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध पुनर्स्थापित गर्छ र हामीलाई नयाँ जीवन दिन्छ। यसैले हामीलाई पवित्र विजयता र फलदायक जीवन बिताउन पनि शक्ति दिन्छ। छोटकारीमा अनुग्रह भनेको परमेश्वरले हामीलाई त्यही दिन त्यत्तिकै दिने हो जुन हामीले हाम्रो जीवनमा कहिले प्राप्त गर्न सक्दैनौँ। हालेलुया। हामीले यहाँबाट केही कुरा बुझ्न सक्छौँ। अनुग्रहले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि यसलाई हामीले कुनै कामद्वारा प्राप्त गर्न सक्दैनौँ। हालेलुया मण्डली। धेरै मानिसले यसरी भन्ने गर्छन्, मैले असल दान गरेँ भने मेरो उद्धार हुन्छ, मैले असल गरिब दुखीलाई दिएँ भने मेरो उद्धार हुन्छ। होइन, त्यो चाहिँ होइन। उद्धार मुक्ति चाहिँ दान दिएर धर्म कर्म गरेर मानिसले पाउँदैन। मानिसहरूले विभिन्न बलिदान गर्छ। म कुचबिहारमा बस्थेँ, इन्डियामा। एकजना व्यक्ति चाहिँ 2 माइल, कति अरे 2 माइल चाहिँ यसरी घुँडा टेक्दै उठ्दै, घुँडा टेक्दै उठ्दै, घुँडा टेक्दै। मैले सोधेँ, आप क्या करता इधर, क्यों ऐसे किया है भनेर सोधेँ। किन यसो गरेको भन्दाखेरि उहाँले भन्नुहुँदै थियो, मेरो पाप क्षमा होस्, मेरो अधर्म क्षमा होस् भनेर मैले उद्धार पाऊँ भनेर कठिनाइ गरिरहेको थियो बिचरा व्यक्ति। मैले भने, अनि उहाँलाई हिन्दीमै भने, ऐसे करने से आपका उद्धार पाप मोक्ष नहीं होगा। यसो गर्नाले तपाईँको पापको मोक्ष हुँदैन। मैले सिम्पल सुसमाचार सुनाएँ, अभी आप यीशु का विश्वास करो, आपका उद्धार होगा। तपाईँ अहिले यीशुलाई विश्वास गर्नुहोस्। तपाईँको उसले मलाई निकै बेर हेऱ्यो अनि मलाई सोध्यो, आप कहाँ से है भन्यो, मैं भुटान से हूँ। प्रिय हो, आज मानिसले विभिन्न कुरा गरेर उद्धार र मुक्ति पाउने, अनुग्रह पाउने विभिन्न कुराहरू गर्छ, तर त्यो पाउन सक्दैन। बाइबलमा हामी पढ्नेछौँ, 1 नम्बरमा मैले ल्याएको छु, अनुग्रह एउटा उपहार हो, कमाई होइन। अनुग्रह एउटा के अरे? उपहार हो। अनुग्रह भनेको चाहिँ एउटा उपहार तपाईँले सित्तैमा पाउनु भएको, सित्तैमा, फ्री। तपाईँले येशूलाई ग्रहण गर्दा कति पैसा दिनुभयो भन्नुहोस्? $0 भन्नुहोस्। मैले पनि 0, केही दिनँ। म यति साह्रो आफैलाई वर्णन गर्दाखेरि धेरै अधर्मी व्यक्ति हो। पाप सोचेकै छ, कोही स्त्री देखे नराम्रो सोचेकै छ, कोही व्यक्ति धनज्ञ देख्यो भने आयस गरेकै छ, होइन? अब त्यो त बाइबलले भन्छ, त्यो त अधर्म हो। तिम्रो छिमेकीको 10 आज्ञामा एउटा आज्ञा छ, तिम्रो छिमेकीको श्रीमतीको लालचा नगर, छिमेकीको धन सम्पत्तिको लालचा नगर। को होला लालचा नगर्ने? केही न केही, ओहो फल्नाको गाडी कस्तो राम्रो नि, मेरो पनि भए त हुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई सित्तैमा अनुग्रह गर्नुभएको छ। ग्रेस चाहिँ तपाईँको कमाई, अनुग्रह चाहिँ तपाईँको कमाई होइन। Grace is the gift, not your net. एउटा अनुग्रह चाहिँ तपाईँले सबै काम गरेर असल गरेर पाउने कुरा होइन, यो चाहिँ एकदम फ्री हो। यसलाई कुनै पनि मूल्य चुकाउनु पर्दैन। त्यो अनुग्रह दिने प्रभुलाई एकचोटि ठुलो ताली दिउँ।
कति धन्यको मेरो प्रभु। म बिहान बसेर सोच्दै थिएँ, यो हिजोदेखि म अस्तिदेखि हप्ताभरि पढ्दै थिएँ, यो मेरो जीवनमा कति धेरै। अनि मैले बिहान प्रभुलाई आँसुसरी धन्यवाद दिएँ, प्रभु तपाईँले मलाई बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, सामर्थ शक्ति दिनुभयो, बल दिनुभयो। आज सुन्दर फेरि आज म 46 वर्षको सम्म तपाईँले मलाई रक्षा गरेर हेल्दी राख्नुभयो। बाई गड, कति ठुलो गुण लाग्यो प्रभुले। 46 वर्षसम्म बिमार नभइकन काम गर्न पाएको छु। हेर्नुहोस् त, परमेश्वरले हामीलाई यत्रो ठुलो उपहार लाउनु भएको छ। चाख लाग्दो कुरा चाहिँ के छ भने नि, तपाईँ र मलाई साँच्चै नै हामी त्यो बाटोमा हिँड्यो भने चाहिँ नि, बाइबलमा एउटा शब्द मजाको लेखिएको छ, चाखलाग्दो लेखेको छ। व्यवस्थाको पुस्तक 8:18 पढ्नुहोस् त, के लेखेको छ। म अलिकति बाहिर पनि जान्छु, तपाईँले बाइबल खोलेर पढ्नुहोस्, पहिले सबैले खोल्नुहोस् बाइबल। मलाई चाख लाग्दो एकदम मिठो लाग्छ यो कुरा, किनकि तपाईँ र म आज यति साह्रो दौडाइ गरिरहेका छौँ, हाम्रो घरमा अभाव, खाँचो, विभिन्न कुराहरूले बास गरिरहेको छ, हो कि होइन? हो, 8:18 होला, पढ्नुभयो, पाउनुभयो? ल पढिदिनुहोस् त।
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ,
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ,
किनकि उहाँले नै तिमीहरूलाई
किनकि उहाँले तिमीहरूलाई
धन सम्पत्ति प्राप्त गर्ने शक्ति।
धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। एकचोटि ठुलो हालेलुया भनौँ। सम्झ, के भन्नु उहाँ? मात्रै सम्झ भन्नुभयो, ठुलो कुरा दिनु भएन उहाँले। आज मानिसहरू यति साह्रो दौडाइ छ, परमेश्वरको अनुग्रहलाई बुझेकै छैन मानिसहरूले। अब परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ अर्को यहाँ हामी पढ्छौँ, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा उहाँकै आफ्नै अनुग्रहको असीमित सम्पत्ति आउँदो युगमा देखाउनलाई हो। हालेलुया। आउँदो युगमा भनेको अर्को तपाईँले माथि स्वर्गीयको कुराहरू सोच्नुभयो भने नि, स्वर्गीयमा दुःख छैन, कठिनाइ छैन, अभाव छैन, खाँचो छैन, त्यहाँ कुनै पनि जातित्व छैन, त्यहाँ कुनै धर्म छैन, त्यहाँ कुनै लडाइँ छैन। हालेलुया। प्रकाशको पुस्तकले त्यो भन्छ। तर आज पृथ्वीमा तपाईँले हेर्नुहोस्, आज जातित्वको आन्दोलन भइरहेको छ, अब धर्मको आन्दोलन भइरहेको छ, धर्मको कारण देशहरू बर्बाद भइरहेको छ। कस्तो दुःख लाग्दो कुरा। तर ख्रीष्ट येशू चाहिँ धर्मलाई स्थापित गर्न आउनु भएन। एकचोटि ताली दिनुहोस्, हालेलुया। ओ my God, Christ येशू चाहिँ तपाईँ र मलाई बचाउन आउनुभयो के, तपाईँ र मलाई उद्धार मुक्ति दिन आउनुभयो। कस्तो मिठो है, कति आनन्द प्रभुको नाउँ। मलाई संसारमा सबैभन्दा मिठो लाग्ने नाम चाहिँ येशू नाउँ नै हो। उहाँ न कुनै अधर्म छ, कुनै पाप छ, कुनै छल छ, कुनै डाह छ, कुनै निन्दा छ, केही छैन। हालेलुया, केही छैन। छ? पाउनु भएको छ प्रभु येशूको जीवनीमा? यहाँ छैन। अब प्रभुको माग पनि त्यही हो, तपाईँ र हामी चाहिँ त्यस्तै हुने कोसिस गरौँ। आऊ तिमीहरू ममा आऊ। येशूले भन्नुभयो पहिले उहाँको राज्य र धार्मिकता खोजी गर, तिमीहरूलाई सबै कुरा थपिन्छ। हालेलुया। आजको विश्वासी, आजको मण्डली, आजको पास्टरहरूले के खोज्दैछ भन्दाखेरि नेम फ्यान सबै कुरा खोजिरहेको छ, तर येशूलाई वास्तविकता रियालिटीमा खोजिरहेको छैन। म आफै पनि चुकिरहेको छु। बिहान उठेर सोचे, धेरै लामो सोचे, 2 घन्टा त सोचिबसे, के गर्दैछस् येशू जस्तो लाग्यो। अनुग्रहको बारेमा त प्रचार त गर्छस्, तेरो जीवनमा छैन भने के गर्ने त? कुरा साह्रो छ। बोल्नु सजिलो हुन्छ, तर कार्यमा लाउनु चाहिँ साह्रै कठिनाइ हुन्छ। बोल्दिने हजारौँ मान्छे छन्, तपाईँले युट्युबमा पाउनुभयो भने हजारौँ हजारौँ कुरा सुन्नुहुन्छ, अनि कतिले त त्यही सुनेर चर्चमा वचन भएन पनि भन्छ, सुनेको छ? तर आफ्नै मण्डलीको आफ्नै घरको कुराहरूलाई सुन्दैन मानिसहरूले, सुन्दैन। आफ्नो घरको कुराहरूलाई नसुन्ने छोराछोरी के हुन्छ? आशिषित हुन्छ? वाइ हुँदैन। तर जो छोराले बाउको आज्ञा, जो छोरीले बाउ आमाको आज्ञा पालन गर्छ, तिनीहरू के हुन्छ? ठुलो स्वरमा भन्नुहोस् न, डराउनु भयो क्या हो? आशिषित हुन्छ। जुन मण्डलीको विश्वासीहरूले आफ्नो अगुवाको कुरा सुन्छ उनीहरू के हुन्छ? आशिषित हुन्छ। अब हामी फाल्टु, तपाईँहरू को मेरो फाइदाको लागि चर्च आउनु भएको छ? कसको फाइदाको लागि आउनु भएको छ त? बुझ्नु भएको रहेछ, एकचोटि ताली दिनुहोस्, खुसी लाग्यो। That's the answer. आफ्नै लागि, तपाईँकै लागि प्रशंसा गर्नु, तपाईँकै लागि मण्डलीमा आउनुभयो, किनकि तपाईँले परमेश्वरबाट के पाउनु भएको छ भन्नुहोस्? अनुग्रह पाएको छु। हालेलुया। धेरै मानिसहरू अरूको लागि चर्च हिँड्छ, आफ्नो लागि हिँड्दैन। अरूको लागि वचन सुन्न जान्छ, कोही मानिसहरू समाजको लागि मात्रै जान्छ, ठिकै छ। तर आफ्नो लागि तपाईँ परमेश्वरको, अस्ति हामी दानियलको बारेमा सुन्दै थियौँ, तपाईँ परमेश्वरको सेवा गर्नुहुन्छ कि हुन्न? त्यो चाहिँ अब सेवा भनेको चाहिँ आज के बुझेको छ हाम्रो नेपाली चर्चहरूले, अरूलाई त जान्दिनँ, पुलपिटमा बोल्नु मात्रै सेवा हो भन्छ। होइन, एउटा ग्रेट सेवा छ नि, सबैभन्दा राम्रो वचन सुन्नु र पालन गर्नु पनि सेवा हो। मलाई साह्रै सुन्नु मनपर्छ, त्यसमा 4 महिना 5 महिना बोलिनँ, साँच्चै आशिषित हुँदै गएँ। थाहा छ, बोल्ने मान्छेलाई नि परमेश्वरले आशिष दिन्छु भन्नु छैन। पढिदिउँ वचन चाहिन्छ? प्रकाश 1:3 पढ्नुहोस्, सबैले खोल्नुहोस्। त्यहाँ बोल्ने भनेको छ कि सुन्ने हो? तपाईँले खोल्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्। हजुर, पाउनुभयो भने एकजनाले उच्च स्वरमा पढिदिनुहोस्।
त्यो धन्य हो
त्यो धन्य हो। हालेलुया।
जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्छ
उच्च स्वरले पाठ गर्छन्,
र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्।
धन्य होइनन् जसले सुन्छन् पालन गर्दैनन्। के भन्यौ? सुन्नेलाई के रहेछ? धन्यको भन्नुहुँदो रहेछ त प्रभुले। बोल्ने छ त्यहाँ एल्डर बाउ, एकचोटि फेरि पढिदिनुहोस् त, मैले अलि बुझिनँ। बोल्नु पनि
धन्य त्यो हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक छ।
किनकि समय कहाँ छ अरे? नजिक। त्यहाँनिर बोल्ने व्यक्तिलाई धन्यको भनेको छ। मलाई त बोल्ने पनि धन्यको भनेको भए ढुक्क हुन्थ्यो, झन् धेरै बोल्थेँ क्या, झन् धेरै बोल्थेँ म, किनकि मैले परमेश्वरको वचन बुझेको छु। त्यहाँदेखि म लिसेनर हो, साँच्ची परेको। म चाहिँ सुनेरै आशिष भएको मान्छे हो। तपाईँ आशिष हुन चाहनुहुन्छ भने चाहिँ नि लिसेनमा ध्यान दिनुहोस्, सुन्नमा ध्यान दिनुहोस्, अनि जीवनमा त्यसलाई एप्लाई गर्ने मौका दिनुहोस्। हालेलुया।
किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैमा होइन, यो त परमेश्वरको वरदान हो। एकचोटि ठुलो हालेलुया भनौँ। यो के अरे? परमेश्वरको वरदान हो। तपाईँलाई दिइसकेको छ, तपाईँले लिनुहोस्, त्यसलाई एप्लाई गर्नुहोस्, तपाईँ शक्तिशाली हुँदै गइहाल्छ नि, तपाईँमा आशिष सुरु भइहाल्छ नि। अर्को पोइन्ट, ग्रेस। अनुग्रहले मुक्ति ल्याउँछ। के ल्याउँछ अरे? अनुग्रहले मुक्ति ल्याउँछ। Grace brings salvation. आज मानिसले अनुग्रहको बारेमा सुन्छ, अनुग्रह छ भने बेविचार गर, कोनी के गर, कोनी के गर, तिमीहरूको उद्धार हुन्छ भनेको छ। पाउनुहुन्न, कहीँ पनि पाइनँ मैले बाइबलमा चाहिँ। ल, ढाँट छल अर्कोलाई मन परी भन भनेको छैन। अनुग्रह छ भन्दैमा पाप नगर पनि भनेको छ। आज संसार, आज विश्वमा सबैभन्दा कर्समा गएको चाहिँ क्रिस्चियन नानीहरू छ अरे। ल भने त आज मैले इसाई नानीहरू किन, वाइ इसाई नानीहरू किन त्यस्तो भएको? वचन सुन्छ, सुन्छ, फेरि सुन्छ नानीहरू धेरै। हाम्रो मण्डलीमा पनि धेरै जवानहरूले सुन्छ मजाले। हाम्रो नरा सम्धिनीज्यूलाई एकचोटि ताली दिनु त, खुसी लाग्यो। वचन सुन्ने पालन चाहिँ गर्दैनन् अरे। हो त अन्त नानी सेवा जाउँ न, आमा बाउले ढोक्नुपर्छ न जवानहरूलाई। हे तेरिके जान त म एकछिन निन्द्रा लाग्छ। कति श्रीमानहरू पनि त्यस्तै छ फेरि। ल आज श्रीमानको पनि कुरा पो आउने रहेछ फेरि। श्रीमानहरूले श्रीमती कतिले अनुग्रह बुझेको छैन, परमेश्वरको प्रेमलाई बुझेको छैन, अनि ग्याङ ग्याङ गुङ गुङ गाङ गाङ गुङ गुङ गरिरहेको छ। किन? वाइ सेवा होइन नि त, बिहान चाहिँ साह्रै हतार लाउँछ मै हो। लु टाइम भयो, टाइम भयो हजुर, टाइम भयो। श्रीमती दौडाको दौडाकै नानी तयारी पार। Thank you Jesus. मेरो श्रीमतीलाई धन्यवाद दिन्छु। 5जना केटाहरूलाई रेडी गर्नु निकै गाह्रो छ नि त। कोही कोही एकैजना हुँदा त सेवा हिँड्दैन। साँच्ची भनिदिएको ल, तपाईँको एउटा नानी छ भने गुनासो नगर्नुहोस्। हाम्रो मेरो नानी कुचो के के हो भन्दिनँ म, राख्छु यतिमा। के के हो के के बिचरा त्यो नानी निर्दोष छ भन्नुहोस् त, बिचरा त्यो नानी निर्दोष छ। That's it. अनुग्रह बुझेको मान्छे नि सेवा हिँड्न कहिले पछि पर्दैन हो। अनुग्रह बुझेको, परमेश्वरको प्रेमलाई बुझेको छैन नि कहाँ हुन्छ त, हुँदैन नि। अब अर्को वचन पढ्नेछौँ यहाँनिर, म छिटो छिटो जान्छु। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीमित सम्पत्ति आउँदो युगमा पनि देखाउनलाई हो। मैले त त्यही पढेछु, सरी, 2मा। किनकि सबै मानिसको निम्ति मुक्ति निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तिर्सनाहरू त्याग्न र संसारमा स्वयं सोझो भक्ति भएर जीवनयापन गर्न तालिम दिन्छ। हालेलुया। यहाँ के लेखेको छ? तालिम दिन्छ। धेरै विश्वासीलाई तालिम मन पर्दैन हो, तर तालिम लिएपछि, शिक्षा लिएपछि नि, भन्नुहोस् सबैले, शिक्षा लिएपछि हाम्रो ज्ञान बढ्छ। ल हो हो नि, सत्य हो। यदि मैले शिक्षा नलिएको भए कहाँ पुलपिटमा आइपुग्थेँ त अन्त। शिक्षा लिने, भन्नु, शिक्षा लिने मान्छेले अनुग्रह बुझेको हुन्छ। शिक्षा नलिने मान्छेले अन्यलमा परिरहेको हुन्छ। हो हो नि, हो, अन्यल हुन्छ। है, के हो के हो भन्छ, अन्यल हुन्छ। उसलाई ज्ञानै त थाहा हुँदैन, अन्यल नभए के हुन्छ त? ज्ञान लिन जाऊ न, बाइबलले भन्छ ज्ञानलाई सक्तो आर्जन गर। हालेलुया। आज हामी ज्ञानलाई लिन चाहन्नौँ अनि हामी के आफै पछि परिरहेछौँ। मैले यहुदीहरू साह्रै मनपर्छ। यहुदीको कल्चरमा यो कुरा हामीले बुझ्दैनौँ भने चाहिँ हामीले आफूलाई अनुग्रहबाट बाहिर लाँदै गरेका हुन्छौँ। अब बाहिर हुन्छ त? हुन्छ। पावलले त भनेको छ झन् बढी अनुग्रह पाए भनेको छ। तपाईँ त झन् बढ्ता गरी, झन् बढ्ता गरी, झन् बढ्ता गरी परमेश्वरको महिमा तपाईँको जीवनमा आउनुपर्छ, तपाईँ र मेरो जीवनमा। मैले भन्दै आज हेर्नुहोस्, चाखलाग्दो कुरा चाहिँ के भने अनुग्रहले कहिले पाप गर्न सिकाउँदैन, अनुग्रहले कहिले पनि नराम्रो कुरा भन्दैन। अनुग्रहले चाहिँ येशूको कुरा गर्छ। येशू ख्रीष्ट सबै कुरा हो भन्छ। मेरो भरोसा येशू ख्रीष्ट हो भन्छ। येशू ख्रीष्ट भन्दा बाहिर अरू कुनै पनि शक्ति छैन भन्छ। प्रिय हो, आज तपाईँहरूलाई म एउटा चुनौती दिन चाहन्छु। यदि तपाईँ साँच्चै नै अनुग्रहलाई आफ्नो जीवनमा राज गर्न दिनुभयो भने चाहिँ नि तपाईँको जीवन झन् सुखमय भएर जान्छ, झन् पिसफुल भएर जान्छ, झन् उन्नतिशील भएर जान्छ। अनुग्रह पाएका व्यक्तिहरूले सधैँ साँचो कुरा सोच्ने गर्छ, उन्नतिशील सोच्ने गर्छ। तपाईँ चाहिँ त्यो व्यक्ति पर्नुहुन्छ। तपाईँ र म त्यो व्यक्ति हौँ। आज तपाईँ र मैले याद गरौँ, तपाईँ आफैलाई अधर्मी सोचिरहनु भएको छ भने, तपाईँले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भन्नुभएको छ भने तपाईँ अनुग्रहभित्र पसेको व्यक्ति हो। तपाईँले अब उहाँलाई पछ्याइपुग्छ। मलाई एउटा गीत साह्रै मनपर्छ, जया होस् येशू राजाको भन्ने। पुरानो जीवन सबै भुले नयाँ जीवन जिउने छु, हर प्रतिज्ञालाई सम्झी उहाँको पाइला म पछ्याउने छु। हेर्नुहोस्, पुरानो कुरा भुल्नुहोस् अब, किन तपाईँ अनुग्रह पाएको हो नि त, सित्तैमा पाएको छ, सित्तैमा केही मूल्य चुकाउनु भएको छैन। तपाईँ र मैले केही पनि चुकाएको छैनौँ, तर हाम्रो लागि सबै मूल्य चुकाउनु भएको छ। पुरानो के भयो छोडिदिनुहोस्, हिजो के भयो बिर्सिदिनुहोस्, तर अब नयाँ सुरु गर्नुहोस्। जसरी हामी भजन गाउँछौँ, गाउनुमा मात्रै होइन, के त हाम्रो पुरानो जीवन चेन्ज हुँदैछ, पुरानो सोच बदलिँदैछ। हालेलुया, बदलिँदैछ भन्दै हुन्छ। बदलाउनुहोस्, पूर्णतामा जानुहोस्। अझै अझै अनुग्रहले त अझै बढा भन्छ, अझै प्रशस्त अनुग्रह तिमीमा आओस् भन्छ। यदि पुरानो जीवन हामीले त्यागेका छैनौँ, पुरानो स्वभाव हामीले त्यागेका छैनौँ भने हामी बेकार हुन्छ, हाम्रो समय फेर जान्छ। तर हाम्रो पुरानो जीवन छोडेको हुनुपर्छ, पुरानो बोली छोडेको हुनुपर्छ। तपाईँ र हामी नयाँ हुनुपर्छ। प्रिय हो, आज संसारमा न तपाईँ र मेरो परिवार अनि हाम्रो समाजमा नि हाम्रो अनुग्रह सहितको बोली सुन्न धेरै मान्छेहरू पर्खिरहेको छ। तपाईँलाई पर्खिरहेको छ, मलाई पर्खिरहेको छ। अनि परमेश्वरको वचन त्यही भन्छ, अनुग्रह सहितको बोली होस्। थोरै मानिसहरूमा होला, तर तपाईँ हामी त्यो व्यक्ति बनाऊ।
अनुग्रह पाएका छौँ। सित्तैमा कुनै पनि मूल्य चुकाएको छैनौँ हामीले। हेर्नुहोस्, स्वर्गीयको कुरा यति सजिलै छैन। मानिसले त्यही जानुको लागि मिलियन मिलियन खर्च गरिरहेको छ, मिलियन मिलियन ठाउँमा गइरहेको छ, खर्च गरेर यात्रा गरिरहेको छ, तर बिचरा उद्धार पाएको छैन। उद्धारकै लागि जान्छ, कुनै के धाम अरे, कुनै के अरे, कुनै के अरे, कुनै के अरे। बिचरा म उहाँहरूलाई सरी भन्न चाहन्छु। एउटै व्यक्तिमा उद्धार र मुक्ति छ, त्यो चाहिँ येशू ख्रीष्टमा। हालेलुया। अनि उहाँमा जो आउँछ उसले उद्धार पाउँछ, उसले अनन्त जीवन पाउँछ। त्यस कारणले अन्तिममा के भनेको छ भने, किनकि त्यति नै रहेछ क्या हो, मैले यूहन्ना 3:16 पनि लेखेको थिएँ, काटिएछ क्या हो। यूहन्ना 3:16 यहाँ लेखेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन। हालेलुया। तर त्यसले अनन्त जीवन पाउनेछ। हामी त्यो व्यक्तिहरू हौँ। अनन्त जीवन कहिले अन्त्य नहुने ख्रीष्ट येशूले सित्तैमा अनुग्रह गर्नुभएको छ। यसको मूल्य कसैले चुकाएको छैन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यदि तपाईँ आज कोही येशूलाई प्रभु भन्नुहुन्छ भने तपाईँलाई स्वागत छ अगाडि। म आज मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छु भन्नुहुन्छ। तपाईँ कोही हुनुहुन्छ येशूलाई प्रभु र मुक्तिदाता भन्नुभएको छ भने तपाईँको लागि अनन्त जीवन आज छ। आज तपाईँले उहाँलाई प्रभु र मुक्तिदाता भन्नुभयो भने तपाईँको नाउँ स्वर्गीयमा लेखिन्छ। तपाईँ कोही हुनुहुन्छ भने आउनुहोस् अगाडि, तपाईँलाई स्वागत छ, उहाँको राज्यमा स्वागत छ। किनकि तपाईँले भोलि यो दिनलाई पाउनुहुन्न, यो दिनलाई तपाईँले भेट्न नसक्नुला। यदि तपाईँ कोही हुनुहुन्छ भने आउनुहोस्, तपाईँ लाज नमान्नुहोस्, शरम नमान्नुहोस्। तपाईँको लागि आजको लागि ढोका खोल्ने उहाँ दाइ आउँदै हुन्छ। हालेलुया, ताली बजाइदिनुहोस्। एल्डर बाउ, एल्डर बाउ, ल उहाँले ग्रहण गराउनु हुनेछ। हजुर त्यहाँ बस्नुहोस्। अरू कोही हुनुहुन्छ भने तपाईँलाई आजको मौका, उद्धार मुक्ति। आज भोलि तपाईँलाई के हुन्छ हुन्छ कसलाई थाहा छैन। भोलिको दिन नदेख्न सक्नुहुन्छ, तर तपाईँले त्यो आनन्दको इन्सुरेन्स गुमाउनु भयो भने फेरि पाउनुहुन्न। हालेलुया। तपाईँ कोही हुनुहुन्छ अझै पनि भने तपाईँलाई मौका छ। भोलि बिहान यो मौका नआउला। भोलि तपाईँ बेडमा पर्न सक्नुहुन्छ, कसलाई थाहा छ? त्यस कारण बाइबलले भन्छ भोलिको धाक नलगा, भोलि के आइलाग्छ। हुन्छ, हाम्रो एल्डर बाउले उहाँलाई ग्रहण गराउनु हुनेछ। यता ल्याउनुहोस् शब्द बोलेर।
हुन्छ, यी वचनमा एक दुईवटा खण्ड पढ्नेछु अनि उहाँलाई हामी आज ग्रहण गराउनेछौँ। यहाँ रोमी 10:9 र 10 पदमा यसरी लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। तपाईँको नाम?
मेरो पदम गुरुङ हो।
के तपाईँले आज येशू ख्रीष्टलाई तपाईँको आफ्नो मुखले स्वीकार गर्दै हुनुहुन्छ
हजुर।
अनि हृदयमा विश्वास गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँलाई कसैले करकाप लगाएर ग्रहण गर्नुपर्छ भनेको छैन नि?
यो आफ्नो खुसीले हो।
आफ्नो खुसीले हो।
हजुर।
हुन्छ, त्यसो भने अब म उहाँलाई आज यीशुको नाममा ग्रहण गराउन गइरहेको छु। गोडा टेक्नुहोस्। म जे जे भन्छु त्यही कुरा तपाईँले दोहोऱ्याउनुहोस् ल।
हुन्छ।
आँखा बन्द गर्नुहोस्। प्रभु येशू, आज म मेरो हृदयमा तपाईँलाई स्वागत गर्छु।
प्रभु येशू, आज म मेरो हृदयमा तपाईँलाई स्वागत गर्छु।
मेरो मुखले तपाईँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्छु अनि हृदयमा विश्वास गर्छु।
मेरो मुखले तपाईँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्छु अनि हृदयमा विश्वास गर्छु।
आजदेखि उता म तपाईँको सन्तान हुन चाहन्छु।
आजदेखि उता म तपाईँको सन्तान हुन चाहन्छु।
मैले जानेका, अन्जानमा गरेका अधर्म पापहरूलाई तपाईँको चरणमा ल्याउँछु।
मैले जानेका अन्जानमा गरेका अधर्म पापहरूलाई तपाईँको चरणमा ल्याउनेछु।
सबै पापहरूलाई क्षमा गरिदिनुहोस्।
सबै पापहरूलाई क्षमा गरिदिनुहोस्।
येशू, तपाईँलाई मेरो जीवनमा राज गर्न अनुमति दिन्छु।
येशू तपाईँलाई मलाई जीवनमा राज गर्न अनुमति दिन्छु।
आजदेखि बाँचुन्जेलसम्म तपाईँको सन्तान भएर जिउन चाहन्छु।
आजदेखि बाँचुन्जेलसम्म तपाईँको सन्तान भएर जिउन चाहन्छु।
आशीर्वाद गर्नुहोस्, आशीर्वाद गर्नुहोस् येशूको नाउँमा, आमेन।
आशीर्वाद आशीर्वाद गर्नुहोस् येशूको नाममा, आमेन।
हुन्छ। अनि यूहन्नाको 12 पदमा यसरी लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने हक र अधिकार दिनुभयो भनेर वचनमा लेखिएको छ। आजदेखि उहाँ लिगल हिसाबमा परमेश्वरको राज्यको उहाँ सन्तान हुनुभएको छ। आउनुहोस्, हामी उहाँलाई ठुलो ताली बजाएर परमेश्वरको राज्यमा हामी स्वागत गर्नेछौँ।
धन्यवाद। पास्टरज्यूलाई धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धन्यवाद है।
Thank you.
हस्।
हुन्छ, thank you. बधाई छ तपाईँलाई, अहिले गएर बस्नुहोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ छोटो। स्वर्गीयको मालिक, धन्यवाद। आज पदम गुरुङले तपाईँलाई मुक्तिदाता भनेर स्वीकार गर्नुभयो। प्रभु, उहाँको विश्वासलाई तपाईँले थामिराख्नुहोस्। उहाँले जो बाचा गर्नुभएको छ, कसम खानुभएको छ, म बाँचुन्जेल तपाईँको बाटो हिँड्नेछु। मलाई आउन सकेका आँधी तुफानहरूदेखि, आफन्तको बाधाहरूदेखि तपाईँले जोगाउनुहोस्। प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, आजको यो अनुग्रहको शिक्षा हामीले सुनेका छौँ। अझै हामीलाई अनुग्रहभित्र पस्न आशीर्वाद दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।